पाँचथर सदरमुकाम फिदिम बजार तराईबाट आएको केरामा निर्भर बनेपछि आत्मनिर्भर जिल्ला बनाउन केरा खेती गर्ने कृषकको संख्या बढेको हो। राम्रो मूल्य पाएपछि केरा खेती गर्न किसान उत्साहित भएको उनीहरूको भनाइ छ। केरा खेती गर्न धेरै सजिलो भएकाले पनि केरा खेती गर्ने किसानको संख्या वात्तै बढेको हो। खेर गएको बाँझो जमिनमा लगाएको केराबाट किसानले मासिक 30 हजारसम्म आम्दानी गर्ने गरेका छन्। सिँचाइ अभावमा योग्य जमिन बाँझो नै रहन थालेपछि पाँचथरमा केरा खेती लगाउन थालेको किसानको भनाइ छ।
अहिले मैले सानो केरा खेती गरेको छु। यहाँ जम्मा जम्मी 6 रोपनी र यो अलिक परको खेतमा 3 रोपनी गरेर जम्मा जम्मी 9 रोपनी जग्गामा केरा खेती लगाएको छु। यसबाट मासिक 15 देखि 20 घरीसम्म केरा काटिन्छ। यो लगभग पहाडी भेगको भिरालो जमिनमा प्रमुख आय स्रोतको रूपमा रहन्छ। केरा अरू अन्य बारीको तुलनामा धेरै राम्रो आम्दानी गर्न सकिन्छ यसबाट र कम मेहनत लाग्छ।
1200-1300 चाहिँ हामीले यो क्षेत्रमै लाउँदैछौँ। अनि उहाँहरूले बिरुवा पनि ल्याइसक्नुभयो। हामीले जस अहिले धमाधम लाउनलाई रेडी तयारी अवस्थामा लाउँदैछौँ।
मैले पहिले 100 झ्याङ केरा लगाएँ। 6 महिना पछाडि त्यसको प्रगति राम्रो देख्दा मैले 1700 झ्याङ केरा लगाएको छ। मेरोमा महिनाको 30 गरीदेखि 50 गरीसम्म केरा काटिन्छ।
जिल्ला कृषि विकास कार्यालयबाट समेत प्राविधिक तथा अनुदान दिन थालेपछि किसान थप उत्साहित बनेका हुन्। अहिले जिल्लामा 425 जनाले केरा खेती गरिरहेका छन्। जिल्लामा केरा खेती गर्न योग्य भएकोले सरकारी निकायबाट केरा खेतीलाई प्राथमिकता दिएको जिल्ला कृषि विकास कार्यालय पाँचथरको भनाइ छ। बजारमा अहिले 60 देखि 80 रुपियाँ प्रति दर्जनमा केरा बिक्री हुने गरेको छ। केराको महत्त्व बुझेपछि अहिले जिल्लामा करेसा बारीदेखि बगानसम्म बनाउन थालिएको छ।